दुर्गा प्रसाई कस्तो लाग्छ भन्ने कुरो क्या। दुर्गा प्रसाई हतियार दिएन भनेर आक्रोश पोख्नु भयो नि एकदमै।
किन चाहियो त्यस्तो? अब हतियार किन चाहिएको हो? हामीलाई त हतियार छ भनेर थाहा छ। हतियारवालाले वाक्क लगाएर हामी
लोकतन्त्रले अब यही भनौँ धरानमा काठमाडौँमा जिते नि, त्यही हिसाबले जान्छ भनेर जाँदैन, मान्छेले बुझिसके।
जाँदैन है। जाँदैन। कसरी अब यसपालि कसले जिते चाहिँ हुन्थ्यो जस्तो लाग्छ बुवा?
कसैले म त यो देशमै चुनावै नभएदेखि यी नेताले सबै नेता अगाए, यो संहिताले देश खायो, चुनावै नभइदिए काहीँ देशमै चुनाव नभइदिए No vote.
भनेपछि नो भोट। भनेपछि बुबाको भनाइअनुसार यति होइन होइन दुर्गा प्रसाई कस्तो लाग्छ भन्ने कुरो क्या।
होइन
दुर्गा प्रसाई प्रति अहिले धेरै मान्छेहरू आकर्षित भइरहेछन्, त्यसमा स्वयं म आफू पनि पर्छु। मेरो फेसबुकको पहिलो उसमा ट्याग गरेर आएको छु, पिन गरेर आएको छु। दुर्गा प्रसाई त्यो सहकारी पनि सबै सिद्ध्याए, यो पनि सिद्ध्याए, यो पनि सिद्ध्याए, सबै सेटिङ गरेर चलाएछ भन्छ नि।
होइन, दुर्गा प्रसाईको मुद्दालाई त हामी सधैँ सम्मान गर्छौँ होइन, र साथ सहयोग पनि गर्छौँ, हामी सहयोग पनि गरेका छौँ हामीले। तर एक दुईवटा कुरा चाहिँ के छ उहाँको भन्नुहुन्छ भनेदेखि उहाँले अरूलाई पनि सँगै लगेर आफूलाई पनि सँगै लगेर जानुभएको छ क्या। अगाडि आफू भइसकेपछि आफ्नो फाइदा बेसी हो होइन। विशेष चाहिँ उहाँको मुद्दा भनेको चाहिँ मेडिकल माफियाहरूको विषयमा बोल्नुभयो। उहाँलाई नै त्यत्रो चाहिँ करोडौँ लगानी गरेको सरकारले, उहाँले त धोका पारेर बाटोमा आउनुभएको नि, उहाँ आउनुभएको होइन, उहाँलाई ल्याएको हो, बुझ्नुभयो।
त्यो त माओवादीबाट एमालेमा जानुभयो, एमालेबाट कसलाई त्यहाँ फालेपछि अनि
उहाँलाई त ल्याएको, बुझ्नु भएन, उहाँको आउनु नै भएको होइन, उहाँ त ल्याएको हो। त्यस्तै गरी हामी तपाईँलाई पनि बिस्तारो बिस्तारो त्यस्ता दुर्गा प्रसाई त कति जन्मिँदैछन् हेर्नु न, अब कति जन्मिँदैछन् के बुझ्नुभयो।
तर दुर्गा प्रसाई जातिको मुटु भएको मान्छे रहेनछन् हौ भन्छ नि त धेरैजना।
हो, त्यो त सही हो।
नेतालाई ठाडै चाहिँ ओपन च्यालेन्ज दिएको छ, ओपन भ्रष्टाचारी भनेका छन्, पर्दाफास गरेका छ।
त्यति चुनौती दिने मान्छे त कोही छँदै छैन।
हजुर
दुर्गा प्रसाईले जतिको चुनौती दिने मान्छे त जन्मेकै छैन। त्यति चाहिँ हामीले हिम्मत मान्नुपर्छ, बुझ्नु उहाँको हिम्मत छ, राइट हो यो कुरो होइन।
हो, मान्नु चाहिँ हुन्छ।
25 करोडको गाडी हो भन्नुहुन्छ। मेरो नातिलाई किनिदिएको बुलेट प्रुफ 6 करोडको गाडी अरे। नाति कत्रो भन्दा 2 वर्षको।
अब 30 करोडको आउँदैछ अरे अर्को, होइन?
त्यो कमसेकम उहाँ लिडरसिप हुने हो भने त नेसी हुनुहोस् न, दारी सारी पाल्नुहोस्, एउटा उसमा बस्नुहोस् न, एउटा के भन्छ जोगी सन्यासी बसिन्छ के हुन्छ, त्यहाँ भेट्न जान्छौँ नि हामी।
सामान्य धर्मशाला
हामी धर्मशालामा जानुहोस् न, कुटी बनाएर बस्नुहोस् न, तब पो हुन्छ त।
होइन, उहाँले नेपालीले नि देखाउँ न, एउटा लेभल देखाउँ न नेपालीले नि भन्नुहुन्छ नि त।
लेबल देखाउनु त उहाँको व्यवसाय छँदैछ, त्यतै छोडिदिनु, किन 25 करोडको गाडीमा हिँड्नु पऱ्यो आखिरीमा? कोदाको रोटी खाँदा पनि ज्यान बाँच्ने हो, के खानुहुन्छ 25 करोडको गाडी, 6 करोडको नातिलाई किनिदिएको
जनता
बुलेट प्रुफ गाडी।
बुलेट प्रुफ गाडी, नेपालमा लन्च पहिलोपल्ट लन्च भएको मैले किनेको भन्नुहुन्छ, किन चाहियो त्यस्तो?
अनि हतियार दिएन भनेर आक्रोश पोख्नु भयो नि एकदमै।
अब हतियार किन चाहिएको हो? हामीलाई त हतियार छ भनेर थाहा छ। हतियारवालाले वाक्क लगाएर हामी यता हतियार नभएको साइड लाग्ने मान्छे, अब हतियारवाला के गर्नु हामीलाई?
होइन, खोसेकोमा चाहिँ गृहमन्त्रीसँग एकदमै आक्रोश पोखिरहनु भएको थियो।
जरुरी पनि छैन हतियार राख्नु, किन राख्नु? हतियार सरकारले राखे भइहाल्यो नि।
होइन र
उहाँलाई सपोर्ट गर्ने जनता छन् होइन, हतियारले केही हुँदैन, दुई चारजना मान्छेले केही हुँदैन।
होइन, र पनि उहाँको व्यक्तिगत पैसामा आएको चिज त त्यसरी सरकारले लाइसेन्स भएको लगिदियो भन्ने एउटा
त्यसलाई चाहिँ के सोचिदिनुपर्छ भने फेरि तपाईँ हामीले अराजक सोच्नुपर्छ क्या, गतिविधि हुन्छ नि, अराजक गतिविधि, बुझ्नु न। उहाँलाई हतियारको आवश्यक थिएन, सही मुद्दा लिएर हुन्छ नि। दुर्गा प्रसाई यहाँ आयो भनेपछि इटहरी चोकमा दुर्गा प्रसाई आयो भने यहाँ इटहरीको मान्छेले सेक्युरिटी उहाँलाई गर्छ क्या, बुझ्नु न। उहाँले हतियार लिएर हिँड्नु जरुरी छैन नि, राम्रो मान्छेले त सेक्युरिटी भइहाल्छ, किन चाहियो
भनेपछि राम्रो भिजन लिएर हिँडेको मान्छेलाई
चाहिँदैन हतियार, किन हतियार चाहियो?
हतियार चाहियो? जनताको लागि ज्यान दिएर हिँड्ने मान्छेलाई जनतै सेवा भइगयो नि, बुझ्नु भएन।
त्यहीको त सरकारले हतियार त सरकारले दिएको त हतियार हो, सरकारले फिर्ता माग्न पनि सक्छ नि, दिएको चिज त हो नि, आफैले बनाएको होइन नि त,
स्वीकृति गएको चिज त्यो इलिगल
अनि त
आफूले आर्जन
चिजलाई सरकारले लिनुपर्छ।
पैसा उहाँको हो कि के हो त्यो त त्यति जानकारी पनि भएन कि पैसा उहाँको होला सायद।
पैसा भएको चिज उहाँले लिगली नभएपछि अराजक गतिविधि सरकारले नियन्त्रण लिनु त्यो सही कुरो हो। उहाँ स्वच्छ रूपले बाटोमा आउँदाखेरि केही छैन।
तर दुर्गा प्रसाई एक्लैले देश त हल्लाइदिनु भयो एकचोटि,
हल्ला जस्तो लाग्यो, हल्लिनु त के हल्लिन्छ बिचरा।
होइन? र पनि सरकारले
राजा राजा खोज्ने मान्छे भएर यतापट्टि लाग्दाखेरि दुर्गा प्रसाईको पछि लाग्दा राजा पो आउने हो कि भनेर राजावादीहरू राजाको आश गरेर अलिअलि हिँड्ने छोडिहाल्छन् नि।
राजाको आश भन्दा पनि अलिकति सहकारी र तपाईँको त्यो
ब्याङ्कको लोन सोन भने के भने
अहिले त पुरै, अहिले त रविको खेतो खनेर हिँडिराख्नु भएको छ।
लघुवित्तहरू के हुन्छ मिना गरिदिन्छु भन्नुभयो।
केही फरक पर्दैन।
अब ब्याङ्कको लोन, अर्को कुरा उहाँको मुद्दा चाहिँ ब्याङ्कको लोन मिना हुँदैन। जनताले यति किन बुझ्नु भयो भने म पनि सर्वसाधारण मान्छेले मैले किन बोल्नुपर्छ भने तपाईँको पैसा ब्याङ्कमा छ, त्यो पैसा मैले लोन खाएको, बुझ्नुभयो। मेरो लोन मिना हुँदाखेरि तपाईँको पैसा आउँदैन, तपाईँ मान्नुहुन्छ, छोड्नुहुन्छ? ब्याङ्कले भनिदिन्छ नि त।
छोडिँदैन।
ब्याङ्क त माडेले लगानी गरेको, उहाँले भनेको ठिक हो, माडे एजेन्ट भएर बसेको छ, तपाईँको पैसा लगेर माडवारीले ब्याङ्क खोलेर राखेको छ, त्यहाँबाट महँगो ब्याजमा पैसा लिएर केही पर्सेन्ट पैसा तपाईँलाई दिन्छ, ऊ ग्यारेन्टी गरेर मलाई दिएको छ महँगो ब्याज। अब मेरो मैले नै दिइनँ भने त तपाईँलाई माडेले त पैसा कहाँबाट लिएर दिन्छ? इन्डियाको माडेसँग छ पैसा।
बुझ्नु भएन?
उनीहरू भागिहाल्छन्,
उनीहरू त जान्छन्, उहाँ दिल्ली बम्बईमा घर बनाएका छन्, उनीहरूको त महल छन्, दुबईमा पैसा लगेर घर बनाएका छन्। यहाँ ब्याङ्क डुब्ने बित्तिकै नि यहाँ उहाँसँग कसले ब्याज तिरोस्, कसले साउन लियोस्, कसको आओस् नआओस् मतलब हुँदैन उनीहरूलाई, बुझ्नु भएन?
जनता डुब्छन्।
त्यो पनि उहाँले भनेको कुरो सही हो, त्यो पनि बुझ्नुपर्छ तपाईँ हामीले।
हस्,
पैसा माडेले तपाईँ हामीलाई दिएको छ, तपाईँ हाम्रै पैसा माडेले एजेन्ट भएर बाँडिदिएको छ, मिना गर्नु मिल्दैन नगुरले, यो विषयमा नगरौँ।
त्यही भएर मिना हुँदैन, त्यसमा नकुरले हुन्छ। तर उहाँले एउटा आशा चाहिँ के गर्नुभएको छ भने एनसेलको लगायत विभिन्न यो भ्रष्टाचारको पैसा मात्रै त्यसको कति डबल कति गुणा धेर हुने रहेछ, त्यसको पैसाले तिर्दै हुँदैन भन्ने चाहिँ एउटा त्यतातिर जानुभएको रहेछ।
अब एनसेल त यस्तो छ, यो भ्रष्टाचार ज्यान होइन, यो त जति पनि भ्रष्टाचार ज्यानमाराहरू छन् नि माथि, यिनीहरूले केही करोड रुपियाँ पैसा लिएर एनसेललाई उन्मुक्ति दिइहाले, बुझ्नु न, गइसकिहाल्यो, जसले बेचेर अर्कोलाई बेचिसक्यो है।
बिजुलीको
अब किनेको मान्छेले त फेरि अगाडिको ऋण त तिर्दैन, हो कि भन्नुहोस्। त्यसले गर्दाखेरि उही भन्यौँ नि हामीले, जबसम्म माथि भ्रष्टाचारीहरू बसेका छन् नि केही हुँदैन कि, दुर्गा प्रसाईको पनि केही लाग्दैन। दुर्गा प्रसाईले राज्यमा गएर उसले कुनै पनि अब
तर दुर्गा प्रसाईले आफ्नै नीति अन्तर्गतको अलग्गै पार्टी संस्थै खोलेर आउनुभयो भने
आउँदा पनि धेरै भयो, अब हुँदैन, अब हुँदैन।
धेरै भयो। अब
अब यसमध्ये कुनै दुई चारवटा पार्टी यतिलाई नै, यसमा तिनवटा पार्टी हुनुपर्छ क्या नेपालमा। कति पार्टी छन् तपाईँलाई नाम थाहा छ सबै?
कहाँ थाहा छ, थाहै छैन नि।
अब दुर्गा प्रसाईले खोल्छ, अर्कोले तपाईँले खोल्नुहुन्छ, मैले खोल्छु होइन, भिजन अलग नयाँ लिएर अर्का साङ्गले नयाँ खोल्छन् होइन।
बालनले खोल्ला, हर्क साम्पाङले अर्को।
यो स्वतन्त्र भन्ने नाम सुनेको थिएँ कसैले? स्वतन्त्र आयो त अहिले होइन। प्रत्यक्ष रूपमा कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री हुनु पऱ्यो। तपाईँ हामीले दिएको भोट राजनीतिमा म त्यस्तो बुझ्ने, म राजनीति गर्ने पनि होइन, बुझ्नु भएन है।
म पनि बुझ्दिनँ त्यो त, हामीलाई बुझ्नु पनि छैन।
मैले देखेको चाहिँ नेपालमा यति हुनु रोजगार हुनु पऱ्यो, नेपालमा एउटा प्रधानमन्त्री 5 वर्षसम्म हुनु पऱ्यो, अरू देशको जस्तो एकपल्ट चुनाव जितेपछि बिचमा हेरफेर हुनु भएन होइन।
तपाईँले भने जस्तो रोजगारी हुनु पर्यो, बस्ने वातावरण हुनु पर्यो।
त्यसको चाहिँ त्यो क्याबिनेटले चाहिँ बनाएको नीति चाहिँ 5 वर्षसम्म चल्नु पऱ्यो। भ्रष्टाचार त्यसले निर्मूल गरेर जानु पऱ्यो। त्यो 10वटा पार्टी मिलेर बनाएकोमा के छ भने सबै जनमाराका चाहिँ तपाईँको कोही जेलमा छन्, अनि त्यसमा इन्भल्भ भइसकेपछि उसको कार्यकर्ता छुटाउन जानु पऱ्यो, छुट्नु पऱ्यो नि त त्यो सत्तामा आइसकेपछि। अनि राज्यको पैसा चाहिँ तलको जनताको पैसा चुसेर ल्याएर यो यसको त व्याख्या गर्नुहुन्न क्या तपाईँ। हामी धेरै यो गफ गरेर समय बर्बाद गरेर राम्रो हुँदैन, बुझ्नुभयो?
ल,
तपाईँ जनतालाई कति मानव पारेको छ नि चुतीहरूलाई थाहा छ? बोर्डरबाट इन्डियाबाट के आउँछ सामान? सब्जी आउँछ या खाद्यान्न चिज आउँछ, चामल आउँछ।
खाद्यान्न सबै आउँछ नि, हरेक चिजहरू।
सोध्नुहोस् खाद्यान्नमा कति पर्सेन्ट बोर्डरमा लाग्छ भन्सारलाई राज्यले कर तिर्छ, राज्यलाई कर तिर्छ त्यो व्यापारीले। त्यहाँबाट ढुवानी पनि फेरि कर तिरेर ल्याएर आएको हुन्छ। त्यहाँबाट फेरि डिलरले ल्याउँछ, डिलरको चाहिँ भ्याट प्यान्टमा गएको छ, उसले फेरि राज्यलाई कर तिर्छ। एउटा एक बोरा चामलको कति ठाउँ कर तिरेर आउँछ तपाईँ हिसाब लगाउनु, 1 किलो चामलको भन्सार तिर्यो, ट्रान्सपोर्टेसन त्यसले उही दर्ता भएर आउँछ, त्यसले तिर्छ र डिलरकोमा आइपुग्छ। डिलरले फेरि भ्याट प्यान्ट गरेर दर्ता गरेको हुन्छ, त्यसले फेरि व्यापारीलाई दिने बेलामा, किरानालाई दिने बेलामा फेरि त्यहाँ कर तिर्छ। अनि फेरि किरानाले तपाईँको डिलरसँग किनेर लिएर आएको हुन्छ, डिलरले फेरि के गर्छ किरानालाई फेरि 13% भ्याट कि कति पर्सेन्ट हुन्छ नि खाद्यको भ्याट, त्यो त हामीले बुझ्दैनौँ कुरो। त्यो भ्याट तिरेर किरानाले लान्छ, किरानाले फेरि अर्को भ्याट लगाएर के अरे र फाइदा खाएर उपभोक्तालाई दिन्छ।
फाइदा खाएर
यो खोइ सिस्टम कति ठाउँ ट्याक्स लाग्छ एउटा चिजको।
त्यो ट्याक्स त सरकारको विकासकै निम्ति।
राजाको पालामा, हामी राजाको पाला त नभेटेको मान्छेहरू होइन, तर राजाको पालामा के थियो थाहा छ?
होइन, राजा थिए नि, किन थिएन?
राजाको पालामा के थियो भने बोर्डर भन्सारमा ट्याक्स तिरेर आइसकेपछि उपभोक्तामा डाइरेक्ट पुग्थ्यो, बिचमा कमिसन खानेले खाइहाल्थ्यो, यत्रो यत्रो ट्याक्स तिर्नु पर्दैन थियो है।
त्यो त विकासको निम्ति भनेको छ नि त यिनीहरूले।
के विकास गरे यिनीहरू ल भन्नु त? सबभन्दा पहिला एक नम्बर सङ्घीयता खारिज हुनु पऱ्यो। यी जति पनि सङ्घीयता छन् नि, जति पनि सङ्घीय देश सङ्घीयता खारिज भएर केन्द्रबाट परिचालित हुनु पऱ्यो। 5 वर्षसम्म चाहिँ तपाईँको कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुनु पऱ्यो, जनताबाट प्रत्यक्ष निर्वाचित, बुझ्नु भएन? अनि कानुन दह्रो हुनु पऱ्यो, देशमा भ्रष्टाचारलाई फाँसी हुनु पऱ्यो के, जन्म कैदै हुनु पऱ्यो त्यसको। 7 पुस्ताको चाहिँ तपाईँको हजुरबाबुबादेखि नातिसम्म चाहिँ त्यसको चाहिँ सम्पूर्ण त्यसलाई चाहिँ सुकुम्बासी बनाउनु पऱ्यो भ्रष्टाचार गर्ने मान्छेलाई। त्यो जसले भिजन, त्यो भिजन लिएर आउँछ, त्यो जसले काम गर्छ, मैले मेरो छोराछोरीले मेरो परिवारले भोट त्यसलाई हाल्ने, अरू कुरा केही छैन।
त्यो त रवि लामिछानेले भन्नुहुन्छ नि, तर खै त
होइन, अब रवि लामिछाने देखिहाल्यो, एक रात थुन्नुहुन्छ भोलिपल्ट छोडिदिनु भयो नि त ठुलो नेतालाई, देखेको नि त महरालाई, हो कि त? तर र पनि सपोर्ट रवि लामिछाने अलिकति केही मात्रामा रवि लामिछानेको सपोर्ट हुन्छ, केही हुन्छ कि भन्ने आशा, किन निलो मतमा छन् उनीहरू, प्रचण्डको त दबाब होला, यो मान्छे छोडिदेऊ होइन।
होइन, बहुमत आयो भने केही हुन्छ कि भन्ने आशा।
यति बुझौँ हामीले कुरो, धेरै बुझ्नु पनि जरुरी छैन है।
हस्, धन्यवाद दाइ। हजुर, हस् हस्, ल ल।
यहाँ अगाडि छैन।
यसपालि भोट कसलाई?